Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म निस्किनु लागेको मेरो दिदीको घरमा। आज सुके जाँदैछु। धेरै दिन भएको थियो नि त दिदीलाई नभेटेको, अनि आज चाहिँ म जाँदैछु। बाटोमा के हो कसो हो म तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु। अन्तखेरि अब सुकेको वेदर त एकदम चिसो छ नि त, यहाँ त आज घाम लागिरहेछ मजाले। यस्तो पातलो पातलै ज्याकेटहरू लगाएर गएको छु। हेरौँ त्यहाँ पुगेर कस्तो वेदर हुन्छ, म तपाईँहरूलाई वेदर पनि अपडेट गराउँछु सुकेको। अहिले त दार्जिलिङमा त आज चाहिँ घाम लागिरहेछ, रातभरि पानी परेर। अब चाहिँ निस्केको म, अनि आफ्टरनुनतिर नै गएको, किनकि दिदीहरू कोही पनि हुँदैन नि त घरमा, सबैजना ड्युटी गएको हुन्छ। अनि त्यही भएर म पनि ढिलो ढिलो गएको। आफ्टरनुन स्कुल छुट्टी भएर भेट्छ नि त, अनि त्यही भएर आज चाहिँ म त्यहीँ बस्ने, अब भोलि मात्रै फर्किने। अब म त्यहाँको अपडेट देखाउँछु तपाईँहरूलाई। मेरो पहिला पहिलाको भिडियो फर्स्टमा मैले भ्लग स्टार्ट गर्दाखेरि मैले उहाँ सुकेमा नै गरेको होइन, फर्स्ट भ्लग मैले स्टार्ट। अनि त्यहीँ अब मेरो पुरानो भ्लगहरू हेर्नेहरूलाई त थाहा छ होइन, तर अब नयाँ भ्लग मेरो नयाँ सब्सक्राइबरहरूलाई चाहिँ थाहा छैन। मेरो कजन दिदी चाहिँ उहाँ सुकेमा हुनुहुन्छ। धेरै दिन भएको थियो नि त हामी नभेटेको, अनि आज चाहिँ भेट्नु मन लागेर चाहिँ म जाँदैछु। हेर्दै गर्नुहोस् होला है त। म चाहिँ गाडी पनि चढिसकेँ, यस्तो गरम भयो, आम्मामा हप्पप भयो। यस्तो डरलाग्दो गरम भयो छ। खाँदैन भैया, भर्खर खाना खाएर आएको। बाँकी भैया आएको। यो चाहिँ गयो सुकेको गाडी एउटा भरेर।
बजार पनि आइपुग्यो।
हेलो
सुके बजार चाहिँ यस्तो छ है। यस्तो वेदर चाहिँ भेरी ब्याड हो, यस्तो चिसो फगी फगी लागिरहेछ है।
हेलो हेलो, यहाँ भर्खर आइपुग्यो।
दार्जिलिङमा यस्तो गरम थियो, आज हेर न यहाँको वेदर चाहिँ।
हजुर,
बजार हो यो चाहिँ।
के
यहीँसम्म हो,
यसो
उयो हो। घर चाहिँ यो हो नि त, कस्तो फगी फगी लागेको छ। कोही छ यहाँबाट जानुपर्छ। सेरी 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 स्कुलबाट आयो कि आएन? कस्तो चिसो लगाइदिएन। चाहिँ घर पनि आइपुगेँ। हुन्छ यहीँ। अन्त चिसो रहेछ नि त यहाँ चाहिँ धेरै। बाहिरको वेदर कस्तो रहेछ हौ, खै हेरौँ त एकचोटि। यहाँको डेन्जर वेदर चाहिँ हेरिदिउँ न अपडेट। अम्बो यस्तो छ नि त यहाँ चाहिँ, चिसो छ नि यहाँको वेदर त। प्लान्टहरू पनि रोपेको रहेछ, यस्तो छ। यो चाहिँ मेन रोड हो, चाहिँ पोख्रेबुङहरू जाने बाटो। यो चाहिँ हामी दार्जिलिङबाट आएको। कसरी कसरी चाँडो जेरो भयो, जेरो जेरो भयो, जेरो जेरो। ए धेरै। ल अब रातिको लागि खानाहरू पकाउने छ हामी, दिदी र म मिलेर। म चाहिँ साग काट्दैछु, साग बनाउँछु। अब यति नै होला। अब thanks for watching my video. अब भोलि के लिएर आउने छु हेर्दै गर्नुहोस् होला। यहाँ त पुरा जाडो छ कि, यस्तो मोटो मोटो लुगा लगाएर बस्नुपर्छ। ल।